10मा गरेको परीक्षणको सारांश केही मुख्य बुँदाहरू म यहाँनिर वाचन गर्न गइरहेको छु। जसअनुसार परीक्षणमा सहभागी विद्यार्थीको सङ्ख्या, प्रदेशगत सङ्ख्या चाहिँ यस प्रकार रहेको छ। 1 नम्बर प्रदेशमा गणितमा 3667, नेपालीमा 3477, विज्ञानमा 3394 र अङ्ग्रेजीमा 3424 रहेको थियो। प्रदेश 2मा गणितमा 3424, नेपालीमा 3166, विज्ञानमा 3193, अङ्ग्रेजीमा 3092, बागमतीमा 4023, नेपाली बागमती प्रदेशमा 3955, विज्ञानमा 3659, अङ्ग्रेजीमा 3914। त्यसै गरी गण्डकीमा गणितमा 2630, नेपालीमा 2822, विज्ञानमा 2359, अङ्ग्रेजीमा 2809। लुम्बिनी प्रदेशमा गणितमा 3845, नेपालीमा 3535, विज्ञानमा 3540, अङ्ग्रेजीमा 3496। कर्णाली प्रदेशमा गणितमा 2073, नेपालीमा 2585, विज्ञानमा 1939, अङ्ग्रेजीमा 2942। सुदूरपश्चिमाञ्चल प्रदेश, सुदूरपश्चिम प्रदेशमा चाहिँ गणितमा 2703 जना, नेपालीमा 3013 जना, विज्ञानमा 2563 जना, अङ्ग्रेजीमा 2936 जना गरी जम्मा गणितमा 22,365 विद्यार्थीमा परीक्षण गरिएको थियो। नेपालीमा 22,553 विद्यार्थीमा परीक्षण गरिएको थियो। विज्ञानमा 20,637 जनामा परीक्षण गरिएको थियो भने अङ्ग्रेजीमा चाहिँ 22,217 जनामा परीक्षण गरेको थियो। अब यसका नतिजाहरू चाहिँ विद्यार्थीहरूको क्षमताको आधारमा कुन तहमा कति विद्यार्थी रहेका छन् भनेर परीक्षण गरिएको थियो। तह 1, 2 र 3 मा कक्षा 10 को लागि अपेक्षित न्यूनतम क्षमताभन्दा तल रहेका विद्यार्थी रहेका छन् भने 4, 5, 6 मा चाहिँ अपेक्षित क्षमता रहेका विद्यार्थी रहेका छन्। जस अनुसार लेभल 6 चाहिँ एडभान्स भनेर भनिएको थियो। त्यसमा गणितमा 5%, विज्ञानमा 2%, नेपालीमा 5% र अङ्ग्रेजीमा चाहिँ 9% रहेको थियो। यो चाहिँ भनेको कक्षा 10 को भन्दा माथिको क्षमता देखाएका विद्यार्थीहरू थिए भने लेभल 5 चाहिँ प्रोफिसियन्ट 3 भनेर राखिएको थियो, जसमा गणितमा 10%, विज्ञानमा 5%, नेपालीमा 13% र अङ्ग्रेजीमा 9%। यसलाई चाहिँ कक्षा 10 को उच्च उपलब्धि भएका विद्यार्थी भनेर व्याख्या गरिएको थियो। त्यस्तै लेभल 4 भनेर प्रोफिसियन्ट 2 मा गणितमा 16%, विज्ञानमा 11%, नेपालीमा 21%, अङ्ग्रेजीमा 12% थियो। यसलाई चाहिँ कक्षा 10 को औसत उपलब्धि भएका विद्यार्थी भनेर व्याख्या गरिएको थियो भने लेभल 3 लाई प्रोफिसियन्ट 1 भनिएको थियो, जसमा गणितमा 24, विज्ञानमा 20, नेपालीमा 23, अङ्ग्रेजीमा 18 भनेर व्याख्या प्रतिशत राखिएको थियो। यसलाई चाहिँ न्यूनतम क्षमता विकास भइ नसक्नको बोर्डर लाइनमा रहेका, बोर्डरमा रहेका विद्यार्थी भनेर राखिएको थियो। लेभल 2 मा चाहिँ गणितमा 27, त्यस पछाडि विज्ञानमा 26, नेपालीमा 17 र अङ्ग्रेजीमा चाहिँ 21 रहेको थियो। यो चाहिँ कक्षा 10 को अपेक्षित क्षमताभन्दा कम क्षमता भएका विद्यार्थी भनेको थियो। त्यसै गरी लेभल 1 यो चाहिँ बेसिक भन्दा पनि तल रहेका चाहिँ गणितमा 19, त्यस पछाडि विज्ञानमा 37, नेपालीमा 20 र अङ्ग्रेजीमा 30% रहेका थिए। यो चाहिँ कक्षा 10 को भन्दा धेरै न्यूनतम क्षमता रहेका विद्यार्थी भनेर लेखिएको छ। यही तालिकालाई यसरी पनि यहाँ व्याख्या गरेको छ। तालिका अनुसार गणितमा 31%, विज्ञानमा 18%, नेपालीमा 39% र अङ्ग्रेजीमा 30% विद्यार्थीहरूले कक्षा 10 को अपेक्षित क्षमता प्रदर्शन गर्न सकेका छन् भने 18 देखि 24% विद्यार्थीहरू चाहिँ कक्षा 10 को न्यूनतम क्षमताको बोर्डर लाइनमा रहेका छन्। अब प्रदेश अनुसार सिकाइ उपलब्धिको तुलना। प्रदेश अनुसार औसत सिकाइ उपलब्धिमा भिन्नता रहेको छ। गणितमा बागमती प्रदेशको 521, गण्डकीको 513, लुम्बिनीको 503 रहेको छ, जुन चाहिँ राष्ट्रिय औसत 500लाई मानिएको थियो हैन। यसमा चाहिँ योभन्दा बढी निस्क्यो। कर्णालीको 476, यो अति न्यून भयो। सुदूरपश्चिमको 488, प्रदेश 1 को 491, प्रदेश 2 को 495 रहेको थियो, जुन चाहिँ राष्ट्रिय औसतभन्दा कम हो। विज्ञानमा बागमतीको 525, गण्डकीको 519, लुम्बिनीको 507 रहेको छ। यो चाहिँ औसतभन्दा बढी भयो। औसत भनेको 500 हो हैन, त्योभन्दा कम चाहिँ कर्णालीको 482, प्रदेश 2 को 484, सुदूरपश्चिमको 486, प्रदेश 1 को 491 रहेको छ। त्यसै गरी नेपालीमा गण्डकीको 516, लुम्बिनीको 513, बागमतीको 511 र प्रदेश 1 को 505। यो चाहिँ राष्ट्रिय औसत 500 भन्दा बढी हो। तर प्रदेश 2 को चाहिँ 474, कर्णालीको 475, दुईचोटि आएको रहेछ यहाँ हैन, त्यो चाहिँ औसतभन्दा कम हो। अङ्ग्रेजीमा चाहिँ बागमतीको 534, गण्डकीको 516, लुम्बिनीको 502 र यो चाहिँ औसतभन्दा बढी। प्रदेश 1 को 500 भनेको यो औसत भयो, कर्णालीको 474 र प्रदेश 2 को 482, सुदूरपश्चिमको 483 चाहिँ औसतभन्दा कम भयो। अब छात्र अनुसार चाहिँ गणितमा छात्रको 510, छात्राको 492, विज्ञानमा छात्र 509, छात्राको 493, नेपालीमा छात्रको 500, छात्राको 501, त्यसमा चाहिँ छात्राको बढी भएछ। अङ्ग्रेजीमा छात्रको 506, छात्राको 496। स्थानको आधारमा हेर्ने हो भने ग्रामीण क्षेत्रको गणितको चाहिँ सिकाइ उपलब्धि 485, सहरी क्षेत्रको 509। त्यसै गरी विज्ञानको ग्रामीण क्षेत्रको 487, सहरी क्षेत्रको 507। अब घरायसी भाषामा चाहिँ नेपाली भाषा हुनेहरूको गणित 504 सिकाइ उपलब्धि भन्ने, अन्य भाषा हुनेको 493। विज्ञानमा नेपाली भाषा हुनेको 506, अन्य भाषा हुनेको 489। नेपालीमा नेपाली भाषा भाषीहरूको 505, अन्य भाषा भाषीहरूको 488। अङ्ग्रेजीमा चाहिँ घरायसी भाषा नेपाली हुनेको 500 माथि र अन्यको चाहिँ 486। र विद्यालय प्रकारको आधारमा सामुदायिकको 491, संस्थागतको 542। त्यसै गरी विज्ञानमा सामुदायिकको सिकाइ उपलब्धि 491, संस्थागतको 540। नेपालीमा यो उल्टो भएको छ, सामुदायिकको 496 र संस्थागतको 517। अङ्ग्रेजीको पनि सामुदायिकको 488 र संस्थागतको 556 रहेको छ। घरमा गृह कार्य गर्ने र नगर्नेमा पनि गृह कार्य गर्नेको चाहिँ गणितमा 513 सिकाइ उपलब्धि, नगर्नेको 482। नेपालीमा गर्ने गृह कार्य गर्नेको 512, नगर्नेको 466। अङ्ग्रेजीमा गृह कार्य गर्नेको 507, नगर्नेको 474। अब आमाको शिक्षाको आधारमा स्नातकोत्तर र माथि भएको आमाको शिक्षा भएको गणितका त्यति भएको बच्चाको चाहिँ गणितमा 558, नेपालीमा के अरे विज्ञानमा 561, नेपालीमा 520 र अङ्ग्रेजीमा 567। साक्षर आमाको बच्चाहरूमा गणितमा 497, विज्ञानमा 499, नेपालीमा 504 र अङ्ग्रेजीमा 493। निरक्षर बाबुआमाका बालबालिकाहरूको सिका उपलब्धि चाहिँ गणितमा 490, विज्ञानमा 488, नेपालीमा 487 र अङ्ग्रेजीमा 482 रहेको पाइयो। परिवारको साइजको आधारमा चारजना परिवार भएकोमा चाहिँ गणितको सिकाइ उपलब्धि 519, विज्ञानको 518, नेपालीको 511, अङ्ग्रेजीको 521 रहेको पाइयो भने अन्य परिवार सङ्ख्या भएकोमा चाहिँ गणितको सिकाइ उपलब्धि 506 भन्दा कम, विज्ञानको 505 भन्दा कम, नेपालीको 504 भन्दा कम र अङ्ग्रेजीको पनि 504 भन्दा कम रहेको पाइयो। त्यसै गरी परिवारको प्रकारको आधारमा हेर्दाखेरि एकात्मक परिवारमा चाहिँ गणितको सिकाइ उपलब्धि 511, विज्ञानको 509, नेपालीको 508, अङ्ग्रेजीको 510 रहेको पाइयो भने बृहत परिवार रहेकोमा चाहिँ गणितको 493, विज्ञानको पनि 493, नेपालीको 492 र अङ्ग्रेजीको 490 रहेको पाइयो। शिक्षकप्रति सकारात्मक प्रवृत्ति अति उच्च रहेका चाहिँ गणितको 441 र अति न्यूनमा चाहिँ 451 पाइयो भने विज्ञानमा चाहिँ सहसम्बन्ध न्यून रहेको पाइयो। नेपालीमा अति उच्च रहेको 505, अति न्यून रहेकोमा 454 पाइयो भने अङ्ग्रेजीमा 503 र 458 पाइयो। त्यसै गरी गृह कार्य र पृष्ठपोषण पाउनेमा चाहिँ गणितमा 503 सिका उपलब्धि, विज्ञानमा 502, नेपालीमा 501, अङ्ग्रेजीमा 501। नपाउनेमा गणितमा 492, विज्ञानमा 489, सरी गणितमा 497, विज्ञानमा 489, नेपालीमा 472 र अङ्ग्रेजीमा 490 रहेको पाइयो। त्यसै गरी नतिजाको सारांश, लिखित पाठ्यक्रम हासिल भएको पाठ्यक्रम बीच ठुलो अन्तर रहेको छ। अधिकांश विद्यार्थीहरूको सिकाइको तल्लो तहमा रहेका छन्। विद्यार्थीको प्रवीणताका तहहरू विश्लेषण गर्दा 32% गणितमा, 37% विज्ञानमा, 20% नेपालीमा र 30% अङ्ग्रेजीमा अति न्यून अवस्थामा रहेका छन्। साथै 59% गणितमा, 63% विज्ञानमा, 37% नेपालीमा र 51% अङ्ग्रेजीमा तह 2 वा त्योभन्दा तल रहेका छन्। अब यो सुझावहरू भयो। प्रदेश बीचको सिकाइ उपलब्धिको तुलना, यसमा चाहिँ तुलना गर्दाखेरि धेरै अन्तर देखिएको छ। गणित, विज्ञान, नेपाली र अङ्ग्रेजीमा 45, 43, 42, 60 स्कोरको अन्तर देखिएकोले प्रदेशको सिकाइको असमानता उच्च रहेको प्रमाणित हुन्छ। र मुख्य रूपमा चाहिँ प्रदेश 1, कर्णाली र सुदूरपश्चिम चाहिँ सिकाइ उपलब्धिको हिसाबले पछाडि परेका छन्। अब यहाँ प्रदेश परीक्षणमा सहभागी विद्यार्थीको विवरण दिएको छ। नासा यो परीक्षण गर्नेको उद्देश्य भइहाल्यो हैन। यो अघि नै हामीले हेरिहाल्यौँ।